दर्शकवृन्द नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्जिता श्रेष्ठ। हामी यति बेला नेकपा एमालेका सचिव तथा सांसद समेत रहेका योगेश भट्टराईलाई शौचालयमा थुनिएको भन्दै भाइरल भइरहेको सन्दर्भका बारेमा थप अपडेट दिनका लागि यहाँहरूमा आज उपस्थित भएका छौँ। यो घटना वास्तविक नै हो। यद्यपि भट्टराईलाई सुरक्षा दिनका लागि प्रहरीले शौचालयमा केही बेर थुनेको हो, जुन अहिले घटना सामाजिक सञ्जालमा भाइरल नै बनिरहेको छ। शुक्रबार कञ्चनजङ्घा हिमालमा मानव पाइला परेको हिरक महोत्सवको अवसरमा आयोजित कार्यक्रममा सहभागी हुन सचिव भट्टराई ताप्लेजुङको फक्ताङलुङ गाउँपालिका 6 लेले पुगेका थिए। कार्यक्रम सम्पन्न भएर फर्कने लाग्दा भट्टराई विरुद्ध नो केबल कार समूह र पहिचानवादी समूहले नाराबाजी गरेका थिए। त्यहाँ उनलाई नो केबल कार समूहले घेरा हालेका थिए। शुक्रबार महोत्सवको उद्घाटनका लागि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डे सहित नेता भट्टराई हेलिकप्टरबाट ताप्लेजुङको लेले पुगेका थिए। अपराह्नतिर कार्यक्रम सकिएपछि पर्यटन मन्त्री पाण्डे हेलिकप्टरतिर गइसकेका थिए। फर्कने क्रममा भट्टराई नजिकै रहेको कञ्चनजङ्घा संरक्षण क्षेत्र व्यवस्थापन परिषदको शौचालय गएका थिए। उनी शौचालयभित्र छिर्ने बित्तिकै पहिचानवादी समूह र नो केबल कार समूहले शौचालय नै घेरेर भट्टराई विरुद्ध नाराबाजी गरेका थिए। लगतै परिचालन भएको प्रहरीले भट्टराईलाई सुरक्षा प्रदान गरेको थियो। भट्टराई शौचालय भित्रै रहँदा प्रहरीले बाहिरबाट चुक्कुल लगाइदिएको हो। जिल्ला प्रहरी कार्यालय ताप्लेजुङका प्रमुख डीएसपी रवि रावलले सुरक्षा मात्रै दिएको बताएका छन्। हामीले सुरक्षा मात्रै दिएका हौं, अरू केही होइन, उनले भनेका छन्। नाराबाजी भएपछि सुरक्षाकर्मीको संख्या बढाइएको थियो। केही बेरमा प्रहरीले परिस्थिति सामान्य बनाएपछि चुक्कुल खोलेर भट्टराईलाई बाहिर निकालेर हेलिकप्टरसम्म पुर्याएको थियो। उहाँलाई सुरक्षित काठमाडौँ पठाएका हौं। ताप्लेजुङ प्रहरीका सूचना अधिकारी प्रहरी निरीक्षक विवेक बस्नेतले पनि नेता भट्टराई आफै शौचालय गएको भनेका छन्। प्रहरी निरीक्षक बस्नेतले भनेका छन्, भाइरल भए जस्तो केही पनि होइन, माननीय ज्यूलाई पिसाब लागेर शौचालय जानु भएको थियो। आन्दोलनकारीले नाराबाजी गरेपछि प्रहरीको थप जनशक्तिले भिडलाई तित्तर बित्तर गरेका थिए। चर्को नाराबाजीका बीचमा प्रहरीले नेता भट्टराईलाई हेलिकप्टरसम्मै सुरक्षा दिनु परेको स्थानीयले बताएका छन्। भट्टराईमाथि आक्रमणसम्मकै प्रयास भएपछि प्रहरी र स्थानीय बीचमा ठेलमठेल समेत भएको प्रत्यक्षदर्शीले बताएका छन्। पछिल्लो समय ताप्लेजुङको पाथिभरामा केबल कार बनाउने विषयमा विवाद उत्पन्न हुँदा भट्टराईले केबल कार बन्नुपर्ने विषयमा जोरदार वकालत गर्दै आएका छन्। पाथिभरामा केबल कार बन्न नहुने भनेर आन्दोलन गर्दै आएका समूहले उनलाई प्रदेशमा निषेध गर्ने घोषणा नै गरेको थियो।